यो कुच्चेको गालाहरूलाई चाहिँ एकदम सिधा पार्नु छ। मन परिवार लाइक कमेन्ट सेयर गरौँ, नहीं तो कल दाढ़ी काट के आऊँगा। हेलो गाइस, दर्शक नमस्ते वान्स अगेन। र आजको चाहिँ म चाहिँ भर्खरै यो चाहिँ साइक्लिङ हो है। र यसमा चाहिँ साइक्लिङ गरिसकेपछि चाहिँ यस्तो स्वेटहरू हुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सारा स्वेट आएको छ। र यो गरिसकेपछि चाहिँ यहाँ मैले चाहिँ तपाईँहरूलाई अलिकति जिमको बारेमा आजबाट वर्कआउट सुरु गरेको छु। र यो कुच्चेको गालाहरूलाई चाहिँ एकदम सिधा पार्नु छ। र यो चाहिँ हाम्रो मसिनहरू यहाँ चाहिँ लागेको छ है अहिले चाहिँ। र भविष्यमा चाहिँ अझै राम्रो राम्रो मसिनहरू अझै आउँदैछ। यतापट्टि हाम्रो डम्बलहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सबै डम्बलहरू रहेको छ यो लाइनमा। र अरू त खासै केही छैन। यो चाहिँ किलो जोख्नेवाला, मेरो चाहिँ 73 केजी अहिले देखाएको छ होइन। यसको लागि मसिन यो रहेको छ। र तपाईँको चाहिँ त्यो चाहिँ ब्याकको लागि, र अर्को चाहिँ मल्टिफङ्सन तपाईँहरूलाई देखाउँछु है त। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो जुन मसिन छ यसमा चाहिँ दुईवटा आइडिया छ। एउटा यो चाहिँ यसले चाहिँ तपाईँहरूलाई चाहिँ भिसेपको लागि भने, यता पनि भिसेपको लागि। र यहाँ चाहिँ मल्टिफङ्सनहरू मसिनहरू रहेको छ, जसमा तपाईँहरूले चाहिँ ट्राइसेपदेखि लिएर सोल्डर अनि तपाईँको चेस्टको लागि पनि देख्न सक्नुहुन्छ, चेस्ट होइन। र उतापट्टि चाहिँ सिटअपहरूको लागि चाहिँ लेग्सको लागि उहाँ पनि छ, मल्टिफङ्सन हो यो। र उतापट्टि चाहिँ अब चेस्टको लागि होइन मसिनहरू रहेको छ। र यो साइडमा चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ यो मसिन हो। यो मसिन चाहिँ ब्याकको लागि, बाँकी हात पाखुराको लागि चाहिँ सबै डम्बल्सहरू रेडी छ। र यसको चाहिँ मेन भनेको चाहिँ यो तपाईँको यो भागलाई चाहिँ हिट दिन्छ र लेगको लागि चाहिँ प्रफिट हुन्छ है। र यसलाई चाहिँ सुरुवातमा बिस्तारै घुमाइरहेको छ, त्यसपछि यहाँ चाहिँ तपाईँको कन्ट्रोल हुन्छ। यहाँबाट चाहिँ यस्तो घुमाएर चाहिँ फेरि यसको स्पिड लिमिटेसन हुन्छ है। यो गरेर हाजी
हो गया चाहिए।
सुबह नहीं लगता है ना,
लाइट नहीं।
12 बजे छुट्टी जाता है।
सोफा पेट।
यस्तो घुमेर ऐसा नहीं करने का है, लेकिन यसको चाहिँ सही तरिका चाहिँ यो स्टाइल सिधा बसेर ठ्याक्क यो यस्तो होइन। यसो गरेर नगर्नु होला, तपाईँको हार्ड हुन्छ। त्यो चाहिँ ठ्याक्क सिधा, यो चाहिँ सिधा यस्तो राख्ने, त्यसपछि ट्याक यस्तो गरेर चाहिँ तपाईँको टमी सेप भएर यता आउँछ। म पनि आजबाट फेरि सुरु गरेको छु। फेरि त्यसपछि यस्तो यस्तो हुन थाल्छ, यस्तो यस्तो हुन थाल्छ। हेर्नुहोस्, यस्तो गर्दै जिमहरू गरेपछि यो बाजुरी अलिक ठुल्ठुलो बनाउनु पऱ्यो भनेर। हाय ल, कस्तो लाग्यो आजको यो तपाईँहरूलाई चाहिँ मेरो भिडियो?